आज म तपाईहरुलाई फ्रोजन सोल्डर सम्बन्धी एउटा भिडियो लिएर आएको छु। सुरुमा तपाईहरुले हात चाहिँ पेन्डुलम जस्तै हल्लाउनु होला। त्यसै गरी फेरि वाल स्ट्रेचिङ पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यो बसेर पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले केही सोल्डर स्ट्रेचिङ सम्बन्धी योगासनाहरू गर्न सक्नुहुनेछ। यिनीहरू पनि एकदम फ्रोजन सोल्डरको लागि राम्रा हुन्छन्। त्यसपछि एक्सटेन्डेड पप्पी पोज पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले एउटा रोप लिएर दायाँ बायाँ मुही पारे जस्तो गराउन सक्नुहुन्छ। त्यसपछि इगल पोज गरुड आसना पनि राम्रो हुन्छ, दुईटै हाततिर गरिदिनु होला। त्यसपछि सबैभन्दा राम्रो भनेको चाहिँ गौमुख आसना हुन्छ। सक्नेले मात्रै गर्नुहोला, एकदम दुखीको अवस्थामा चाहिँ यसलाई नगरिदिनु होला है त। र बिस्तारै तपाईहरुले कोब्रा पोजको एउटा भेरिएसन पनि राम्रो हुन्छ, यो पनि फ्रोजन सोल्डरको लागि। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट शिव पोखरेल युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई जमेको काँधको लागि योग अथवा जो मानिसहरूको काँध चाहिँ एकदम जमेको छ, स्पेसली रातिको बेलामा अथवा बिहान उठ्ने बेलामा चाहिँ जाम जस्तो छ भने त्यस्ताले खोल्नको लागि चाहिँ यो भिडियो चाहिँ एकदमै राम्रो हुनेछ। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यसैको आधारबाट तपाईँहरूले यो भिडियोबाट चाहिँ भरपुर फाइदामा लिन सक्नुहुनेछ। अब सबैभन्दा पहिला चाहिँ तपाईँहरूले फ्रोजन सोल्डर सम्बन्धी केही जानकारी लिन पर्ने हुन्छ। हाम्रो काँधमा स्पेसली तिनवटा बोन मिलेर बनेको हुन्छ। एउटा ह्युमरस भन्ने हुन्छ, एउटा चाहिँ स्प्याकुला भन्ने हुन्छ, एउटा चाहिँ कलर बोन भन्ने हुन्छ। यिनी तिनवटा चाहिँ बोनहरू त आपसमा चाहिँ बोनहरू आपसमै चल्न त सक्दैनन्, त्यसको लागि चाहिँ साइनोभियल फ्लुइड्सहरू हुन्छ। एउटा नेचुरल रूपमा चाहिँ चिप्लो पदार्थ हाम्रो शरीरमा निस्केको हुन्छ। यदि यो चिप्लो पदार्थ हाम्रो शरीरमा कम भयो भने चाहिँ दुईटा आपसमा चाहिँ सकेटहरू अथवा घर्षण हुने हुन्छ। त्यो घर्षणको कारणले पनि हाम्रो पेनिङ हुने गर्छ। अर्को कुरा फेरि हामीले केही इन्जुरी भयो, कुनै घाइते भयो, कुनै ठोक्कियो भने अथवा त्यसपछि तपाईँहरूलाई यो सुगर र अथवा डायबिटिजहरू छ भने, त्यसै गरेर फेरि मुटुको बिमारहरू छ भने, त्यसै गरेर फेरि धेरै मोबाइलहरू चलाउने, ल्यापटपहरू चलाउने, ड्राइभिङहरू गर्ने, लङ स्टे टाइमसम्म एउटै ठाउँमा बसिराख्ने गर्नुभयो भने त्यस्ताको लागि पनि फ्रोजन सोल्डर हुने गर्छ। स्पेसली कोही बेला बाथको बिमारीले पनि यस्तो हुने गर्छ। सबभन्दा पहिला चाहिँ तपाईँले रिजन पत्ता लगाउनु होला। त्यसको लागि चाहिँ त्यसमा चाहिँ तिनवटा टाइपहरू हुन्छन्, एउटा फ्रिज हुन्छ, एउटा फ्रोजन हुन्छ, एउटा चाहिँ थइङ भन्ने हुन्छ। फ्रिज भन्ने नर्मल्ली चाहिँ 2 महिनादेखि 9 महिनासम्म रहन्छ र फ्रोजन भन्ने चाहिँ स्पेसल्ली 4देखि 6 महिनासम्म रहन्छ। र त्यसपछि फेरि थइङ भन्ने चाहिँ स्पेसल्ली 6 महिनादेखि 2 वर्षसम्म हुन्छ। यसमा चाहिँ फ्रिजवाला स्टेप चाहिँ एकदमै पेनिङ हुने गर्छ, यो चाहिँ एकदम खटाउनै नसकिने खालको हुन्छ। त्यसै गरेर फेरि फ्रोजनवाला फेरि त्योभन्दा केही रिकभरी अवस्था हो, यो बेलामा अलिअलि चाहिँ खटाउन सकिने हुन्छ। त्यसपछि फेरि थइङ भन्ने चाहिँ एकदमै रिकभरी हुनेवाला अवस्थामा आउँछ, त्यही पहिचान गरेर चाहिँ त्यही अनुसार गर्नु। अब तपाईँलाई एकदम दुख्छ, तपाईँले गर्नै सक्नुहुन्न भने चाहिँ नगरिदिनु होला। अन्त चाहिँ हल्का हल्का अलिअलि गर्न सक्नुहुन्छ भने हल्का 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 स्ट्रेचिङहरू, त्यसपछि विभिन्न बोनहरूलाई अथवा हाम्रो मसलहरूलाई स्ट्रेचिङ गर्ने काम गर्न सक्नुहुनेछ योग माध्यमबाट। र यसमा चाहिँ सबभन्दा चिन्ता चाहिँ नलिनु होला, वैराग्य भाव चाहिँ इम्प्रुभमेन्ट गर्ने खालको योगासनहरू पनि इन्क्लुड गरिदिनु होला। र त्यसपछि खानपानमा चाहिँ एकदमै ध्यान दिनु होला। खानपानमा चाहिँ आलमन्डहरू, त्यस वालनटहरू, सिड्सहरू, त्यसपछि फ्ल्याक्स सिडहरू, यिनीहरू चाहिँ एकदम राम्रा हुन्छन् हाम्रो भिटामिनको लागि। ब्रोकाउली पनि खान सक्नुहुनेछ। अब त्यो जोइन्टहरूलाई बलियो बनाउनको लागि चाहिँ लुब्रिकेन्टहरू हुने चिजहरू पनि खान सक्नुहुनेछ। यिनीहरूले पनि हाम्रो शरीरको लागि चाहिँ एकदमै राम्रो गर्ने गर्छन्। हाम्रो चाहिँ कर्तव्य के हो त भन्दा हाम्रो शरीरलाई हेल्दी राख्ने, सुखी राख्ने र चाहिँ आरामसँग चाहिँ जिन्दगी बिताउने हो। त्यसको लागि चाहिँ हाम्रो शरीर चाहिँ मजबुत हुनु एकदमै जरुरी हुन्छ। त्यसको लागि चाहिँ तपाईँ नियमित रूपमा योगासना गर्नुहोला। यो जो योगासना गर्दा चाहिँ बिहानको टाइममा गर्नुहोला, किनभने हामी सुतेर बिहान उठ्दा चाहिँ शरीर चाहिँ जाम भएको हुन्छ। त्यसपछि बल्ल तपाईँले सामान्य बेसिक वार्मअपहरू गर्ने अथवा सूर्य नमस्कारहरू गर्ने अथवा कुनै पर्टिकुलर जम्पिङ ज्याकहरू गरेर शरीरलाई अलिअलि खुलाइसकेपछि यी योगासनहरूलाई मैले यहाँ देखाउने योगासनलाई चाहिँ समावेश गर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ तपाईँहरूले सबभन्दा पहिला के कारणले भयो त्यो रिजन पत्ता लगाउनुहोस् र रिजन पत्ता लगाइसकेपछि तपाईँले कस्तो खालको आसनाहरू गर्न सजिलो हुन्छ त्यही सम्बन्धी आसनाहरूलाई चाहिँ अगाडि बढाउनुहोला। अब तपाईँहरूले दिमागमा के राख्नुहोला भन्दा हामीले जहिले पनि योगाहरू गर्दा चाहिँ रेगुलर रूपमा गरिदिनु होला, बिचमा छुटाउने नगरिदिनु होला। यो चाहिँ नेचुरल तरिकाले नै हामीलाई यसबाट रिमुभ गर्नको लागि र यसलाई हटाउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र त्यसपछि तपाईँले बस्दा चाहिँ जुन कुनै मेडिटेटिभ योगा पोस्चरहरूमा बस्नुहोस्, सुखासन, पद्मासन, वज्रासन। र सबभन्दा पहिला चाहिँ योग सुरु गर्नभन्दा पहिला कन्डिसनिङ गर्नुहोला। कन्डिसनिङ भनेको to prepare your body, mind and soul. तपाईँको शरीरलाई फिजिकल, मेन्टल र इमोसनली चाहिँ तयार गर्ने हो। म के अब के गर्न लागेको छु, कुन अवस्थामा छु भन्ने कुरालाई पहिचान गरेर अब पहिलोमा चाहिँ तपाईँले पेन्डुलम टाइपको तल हातमा केही समाएर वरिपरि घुमाउने गर्नुहोला। यसलाई बसेर गर्न पनि सकिन्छ, उभिएर गर्न पनि सकिन्छ। यो पनि हाम्रो सुरुमा चाहिँ स्ट्रेचिङको लागि, सुरुमा एक्सर्साइजको लागि चाहिँ यो पनि एकदमै राम्रो हुन्छ। तपाईँले बिस्तारै दुइटै हातले गरिदिनु होला। अझ तपाईँलाई सजिलो भनेको चाहिँ यसलाई उठेर पनि गर्न सजिलो हुन्छ। तपाईँले केही क्षणभर उठेर पनि गरिदिनुहोस् है त, बिस्तारै उठेर गरिदिनुहोस्। पेन्डुलम जस्तै बिचमा हातमा कुनै मोबाइलहरू केही चिजहरू साथेर पनि गर्न सक्नुहुनेछ। दुइटै हातलाई चाहिँ ट्राई प्र्याक्टिस गरिदिनु होला। मैले चाहिँ यहाँ छोटो छोटो देखाएको छु, तर तपाईँले टाइम लिएर गर्नुहोला। त्यसपछि फेरि तपाईँले wall stretching गर्नुहोला।
Stretching is also very good for frozen shoulder.
यसरी यो ब्याक पेनको लागि चाहिँ एकदम राम्रो छ।
You can practice this frozen shoulder.
3 फिट जति अथवा 3.5 fit जति डिस्टेन्स राख्नुहोस्। हातलाई सोल्डरमा राखेर तनक्क तन्काएर चाहिँ shoulder ओपनलाई पनि राम्रो हुन्छ।
Then you can press your hand and low
एउटा खुट्टा खुम्चाएर फेरि अर्को हातलाई चाहिँ घिसार्न सक्नुहुनेछ। बिस्तारै जुन हात दुखेको त्यही हातलाई चाहिँ भित्तामा चाहिँ घिसार्नु होला। यो पनि एकदमै राम्रो एउटा प्र्याक्टिसमा रहेको छ।
other hand as well.
अब त्यसपछि तपाईँहरूले बिस्तारै बसेर गर्नेमा चाहिँ यसैलाई पनि बसेर पनि try गर्न सक्नुहुनेछ।
Slowly press on the wall and slowly slowly you can open your shoulder.
जो मैले भिडियोमा देखाएको छु त्यसलाई हेरेर राम्रोसँग नियमपूर्वक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
1, 2, 3. You can practice this
बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। ब्रेदिङलाई चाहिँ एकदम फोकस गरिदिनु होला।
stretching, especially standing posture as well.
ब्रेदिङलाई राम्रो गर्नु भएन भने तपाईँहरूलाई योग आसनाबाट फाइदाभन्दा घाटा बढी हुन जान्छ। त्यस्तै भएर चाहिँ सासलाई चाहिँ एकदमै गहिरो सास लिने, सास फाल्ने गर्नुहोस्।
And then you can slowly other is
कुनै चाहिँ टाइममा चाहिँ तपाईँले रेसियो पनि गर्न सक्नुहुनेछ। अब मैले बिस्तारै फेरि अब सोल्डर rotation गर्न सक्नुहुनेछ।
you can slowly shoulder rotation. 1,
कुनै काँधहरू खुलाउने टाइपको केही एक्टिभिटीहरू चाहिँ गर्न सक्नुहुनेछ।
2, 3,
कुनैमा चाहिँ यसरी झुन्ने टाइपको पनि राम्रो हुनसक्छ,
4, 5. Again 1, 2,
सकिन्छ भने मात्रै है, सकिँदैन भने त्यसलाई पनि ट्राई नगरिदिनु होला।
3,
अब बिस्तारै सोल्डर सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्।
4, 5. Then slowly 1, 2, 3, 4, 5, 6.
एउटा एउटा हातलाई चाहिँ माथि तनक्क तन्काएर पछाडि दबाइदिनुहोस्। यो पनि एकदमै राम्रो हुने गर्छ। अर्को हात पनि त्यस्तै गरेर तपाईँले सक्ने खालको गर्नुहोला।
1, 2, 3, 4, 5, 6.
सास लिने, सास फाल्ने गर्दै नर्मल सासमा प्र्याक्टिस गर्नुहोला।
Slowly 1, 2, 3, 4, 5, 6.
बिस्तारै एउटा हातलाई हुकमा जस्तो राखेर तनक्क तन्काउनु होला। यो पनि राम्रो हुन्छ।
Slowly 1, 2, 3, 4, 5, 6, and press.
जुन चाहिँ बढी दुखेको छ त्यसलाई चाहिँ हल्का रूपले आरामसित गरिदिनु होला। स्थिरम सुखम आसनम।
1, 2, 3, 4, 5, 6, 7, 8.
बिस्तारै फेरि हातले अगाडि दबाइदिनुहोस्, टाउकोले पछाडि दबाइदिनुहोस् र यो आसनामा पनि ट्राई गर्न सक्नुहुनेछ।
1, 2, 3, 4, 5, 6, and slowly 1.
बिस्तारै फेरि साइडमा नेक स्ट्रेचिङ पनि गर्न सक्नुहुनेछ। यो पनि घाँटीको लागि स्पेसल्ली आजको भिडियो त सोल्डरसँग सम्बन्धित छ। फेरि तनक्क गर्दै पछाडि झुक्नुहोस्।
You can practice shoulder stretching as well.
यसलाई मैले साइडबाट पनि देखाउन गइरहेको छु। पहिले वज्रासन बस्नुहोस्, हातलाई चाहिँ पछाडि गएर छोप्नुहोस् र फेरि तनक्क तन्काएर चाहिँ पछाडि लैजानुहोस्।
If you are not able to practice, you can avoid, otherwise.
यो पनि राम्रो हुन्छ सोल्डर ओपनको लागि पनि।
1, 2, 3, 4, 5, 6.
र यसैलाई फेरि अगाडि झुकेर पनि गर्न सक्नुहुनेछ।
Slowly 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यो पनि एकदमै राम्रो हुन्छ है। सानो सानो प्रयास अभ्यासहरूले तपाईँको मसलहरू, त्यसपछि तपाईँको joint मसलहरू र ब्लड सर्कुलेसन, अक्सिजनहरू सप्लाईको लागि राम्रो हुन्छ।
Then you can practice
त्यसपछि त्यसैलाई प्राणायाम नमन आसना पनि गर्न सक्नुहुनेछ अथवा नमन प्राणायाम आसना पनि गर्न सक्नुहुनेछ।
1, 2, 3, 4, 5, 6, 7,
यसले पनि राम्रो गर्छ। केही समय लिनुहोस्। यसले ब्रेनलाई पनि मात्र सोल्डरमा लाएर नभएर ब्रेनलाई पनि राम्रो स्ट्रेचिङ गर्ने गर्दछ।
9, 10. Slowly you can practice the extended puppy pose as well
बिस्तारै extended puppy pose पनि गरिदिनु होला। यो सोल्डर ओपनको लागि राम्रो हुन्छ।
for
frozen जमेको काँधलाई खुलाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
तपाईँले आफ्नो यसलाई योगासनमा पनि समावेश गर्न सक्नुहुनेछ। एक्सटेन्डेड पप्पी पोज पनि गरिदिनु होला यसैलाई।
Slowly. 1, 2, 3, 4, 5, 6.
फेरि अर्को फेरि सूचीधरण आसना, यसै एक्सटेन्डेडको रूपमा चाहिँ एउटा हात छिराइदिनेलाई चाहिँ हामीले धागोभित्र अथवा धागो सियोभित्र राखेको भनिएको यसलाई।
Then other side as well. Slowly. 1, 2, 3. This is called thread the needle yogasana.
सास लिनुहोस्, सास फाल्नुहोस्।
Inhale, exhale.
स्थिरम सुखम आसनम। बिस्तारै सास लिनुहोस् र अब बिस्तारै फेरि तपाईँले एउटा रसी कुनै लिएर बेल्ट पनि पाइन्छ, लिएर चाहिँ मुई पारे जस्तो गराउनु होला।
Then slowly you can practice other small tips.
यसले पनि हाम्रो सोल्डरको लागि राम्रो हुने गर्छ। बिस्तारै है, दुईटै खुट्टामा पनि गर्न सक्नुहुन्छ, एक घन्टा खुट्टामा पनि गर्न सक्नुहुनेछ।
You can turning your like as
slowly साना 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 अभ्यासहरूले हाम्रो स्वास्थ्यलाई राम्रो फाइदा दिने गर्छन्। देख्दा चाहिँ सिम्पल लाग्छ, तर तिनै चिजहरूले चाहिँ हाम्रो विभिन्न एरियालाई चाहिँ विभिन्न मसलहरूलाई चाहिँ Stretching गराउने गराउँछ।
then you can practice other side as well.
त्यसले गर्दा पनि राम्रो हुन्छ है यो। अब बिस्तारै फेरि
Then slowly
र अब तपाईँहरूलाई अर्कोमा चाहिँ अगाडि फर्किनुहोस्।
you can practice the Garuda Asana as well.
Garuda आसना एकदमै राम्रो हुन्छ। यो पनि बसेर उठेर जसरी पनि गर्न सक्नुहुन्छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
बसेर गर्नुभयो भने चाहिँ एकदम सोल्डरलाई बढी फोकस हुन्छ, उभिएर चाहिँ ब्यालेन्सिङ पनि हुने गर्छ। बसेर चाहिँ सोल्डर लेभललाई चाहिँ पहिला दाहिने माथि राख्नुहोस्, त्यसपछि देब्रे माथि राखिदिनुहोस् र सुखासनमा बसेर गर्न सक्नुहुनेछ।
Slowly. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यसले पनि फ्रोजन सोल्डरलाई, जमेको काँधहरूलाई खुलाउनको लागि यसैलाई फेरि साइड स्ट्रेचिङ पनि गरिदिनु होला।
Slowly. 1, 2, 3, 4, 5, 6.
सोल्डर स्ट्रेचिङ गर्न सक्नुहुनेछ। अर्को साइडमा पनि गर्न सक्नुहुनेछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
बिस्तारै
Slowly. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
तनक्क तन्काएर हातले पछाडि दबाउनुहोस्, टाउको फेरि अगाडि दबाइदिनुहोस्। सोल्डर स्ट्रेचिङ हुन्छ यसले पनि।
Then you can practice Uttan Mandukasana.
बिस्तारै उत्तान मण्डुकासना पनि गर्न सक्नुहुनेछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
यो पनि राम्रो हुन्छ हाम्रो सोल्डरको लागि।
Then you can practice Yoga Mudra as well.
बिस्तारै फेरि अब अर्को योगासनामा चाहिँ तपाईँहरूले योग मुद्रा पनि गर्न सक्नुहुन्छ।
Yoga Mudra is also very good.
यो पनि योग मुद्राले पनि हाम्रो शरीरको Specially अगाडि झुक्ने आसनाहरूले लेट्सको वैराग्य भाव इम्प्रुभमेन्ट गर्ने भएको कारणले गर्दा चाहिँ स्ट्रेस एन्जाइटीबाट बचाउनको लागि र विभिन्न तनावहरूलाई बाट मुक्त गर्नको लागि र जहिले पनि दिमागले के हुन्छ भन्दा मेरो काँध दुखेको छ भने मेरो दिमाग, हाम्रो सबैको दिमाग फेरि सधैँ दुखाइतिर चाहिँ केन्द्रित हुन्छ।
Slowly inhaling, exhaling. 1, 2, 3, hold 2, 3, 4, 5, 6. Inhaling 1, 2, 3, exhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6. Inhaling 1, 2, 3, exhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6.
त्यही भएर त्यसलाई भुलाउनको लागि पनि यो योग मुद्रा चाहिँ एकदम राम्रो हुने गर्छ।
Inhaling 1, 2, 3. Then you can practice the especially Gomukhasana.
बिस्तारै यसलाई पनि रिलिज गरिदिनुहोस्।
Is very very excellent, excellent yoga asana.
अब बिस्तारै तपाईँहरूलाई मैले गौमुख आसना त काउ फेस, यहाँ चाहिँ गाईको मुख जस्तो बनाउने तल पहिला जुन चाहिँ खुट्टा तल आउँछ, देब्रे खुट्टा छ भने देब्रे हात तल, दाहिने हात माथि गरेर दुईवटा हातलाई छुने प्रयास गर्नु होला।
Your right left leg is behind and left hand is also behind and right hand is up, and try practice those hands.
यदि तपाईँलाई एकदम frozen छ भने यो try नगरिदिनु होला, नत्र फ्रोजन सोल्डरको लागि चाहिँ यो एकदमै राम्रो योगासनामा पर्दछ।
Your paining hand or shoulder is down and not paining shoulder is up, and practice 1, 2, 3, 4, 5, 6.
यदि तपाईँले हातलाई दुईवटा हातलाई छुन सक्नुहुन्न भने कुनै रोपको सहयोगले, कुनै योगा बेल्टको सहयोगले पनि दुईवटा हातलाई छुन प्रयास गरिदिनु होला, अथवा रोप मात्रै भए पनि छुनु होला।
Slowly you can practice other side as well.
यसले पनि हाम्रो फाइदा चाहिँ इक्वली दिन्छ। अब मैले तपाईँलाई पछाडिबाट सिकाउन लागिरहेको छु।
Slowly, slowly you can move and practice.
दुखेको हातलाई चाहिँ यस्तै तनक्क बिस्तारै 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 यसरी गराउनुहोस् र यता लगेर फेरि छोपिदिनुहोस्।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
सास लिनुहोस्, सास फाल्नुहोस्। यो पनि फ्रोजन सोल्डरको लागि एकदमै उत्कृष्ट योगासनामा पर्दछ। तपाईँहरूले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनुहोस्।
Slowly release the posture. Then you can practice
अब बिस्तारै तपाईँहरू अगाडि पछाडि झुक्ने पनि ट्राई गर्न सक्नुहुनेछ।
slowly on variation of the
अब तपाईँले सुतेर गर्नेमा चाहिँ cobra पोजको एउटा भेरिएसन एकदमै राम्रो हुन्छ सोल्डर ओपनको लागि, फ्रोजन सोल्डरको लागि। दुईवटा हातलाई लगेर पछाडि छोपिदिनुहोस्।
cobra pose. Inhaling 1, 2, 3, hold 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
बिस्तारै सास लिँदै गरेर यो स्थितिमा चाहिँ 10 अथवा 6 सेकेन्डसम्म बस्नुहोला। फेरि सास फाल्दै पहिलाको अवस्थामा आउनुहोला। र यसमा चाहिँ स्पेसल्ली रिल्याक्सेसनका yoga पोस्चरहरू एकदमै राम्रो आउने गर्छ।
Slowly exhaling 1, 2, 3.
यसमा चाहिँ मकर asana वैराग्य भाव इम्प्रुभमेन्ट गर्नको लागि पनि राम्रो हुने गर्छ, रिकभरीको लागि पनि राम्रो हुने गर्छ, पेनिङलाई कम गर्नको लागि पनि राम्रो हुने गर्छ।
And relaxation, all the relaxation yoga posture are very good for frozen shoulder.
Like as अथवा खाएको
Makarasana is also excellent, excellent.
cobra चाहिँ कसरी सुत्छ नि त्यो मकर मच्छी त्यस्तै गरेर सुत्नु होला पेटको बलमा। अब बिस्तारै तपाईँहरूले माथितिर फर्किदिनुहोस्।
We are taking lots of tension and thinking about only on our paining.
अब तपाईँहरूले अरूमा भन्दा पनि तपाईँहरूले शवासनामा रिल्याक्स गरिदिनुहोस्।
That is also very
मैले योभन्दा धेरै नै पहिला पहिल्यैदेखि धेरै भिडियोहरू चाहिँ बनाइसकेको छु शवासनाको लागि।
increasing of our pain.
तपाईँहरूले गएर search गरेर Shavasana भनेर गरिदिनुहोस्।
Then you can practice belly breathing.
त्यसपछि बेली ब्रेदिङ अथवा यसलाई डायफ्राम breathing पनि भनेर भनिन्छ।
Inhaling 1, 2, 3, exhaling 1, 2, 3, inhaling 1, 2, 3, exhaling 1, 2, 3, inhaling 1, 2, 3, exhaling 1, 2, 3, inhaling, 3, exhaling 1, 2, 3, inhaling 1, 3, exhaling 1, 2, 3, inhaling 1, 2, 3.
दाहिने हातलाई लोवर नाइटोमा राखिदिनुहोस्, देब्रे हातलाई बाहिर राखिदिनुहोस्। सास लिँदा पेट फुल्लाइदिनुहोस्, सास फाल्दा पेट खुम्चाइदिनुहोस्। सास लिने र फाल्नेको ratio चाहिँ एकनास गराइदिनुहोस्। यसले पनि हाम्रो पेन रिड्युसिङ गर्नको लागि, ग्यास्ट्राइटिसलाई कम गर्नको लागि र मन शान्त गर्नको लागि चाहिँ राम्रो प्राणायामको रूपमा हेरिएको छ।
Then slowly lie down on the right side, and you can practice meditation is a very important things
बिस्तारै दाहिने साइडतिर फर्किनुहोस् र बिस्तारै उठ्नुहोस्। त्यसपछि त्यो तपाईँहरूले प्राणायामको रूपमा निष्पन्द भाव इम्प्रुभमेन्ट गर्ने यो दण्ड आसनलाई चाहिँ थोरै खुट्टालाई दाहिनेलाई दाहिनेतिर, देब्रेलाई देब्रेतिर पल्टाइदिएर हातलाई चाहिँ बिस्तारै कुनै पनि एउटा comfortable मुद्रामा राखेर ढाड सिधा गरेर चाहिँ बाहिरको आवाजहरूलाई, साउन्डहरूलाई चाहिँ change गरी गरी सुन्नु होला।
in this problem, especially Nispanda Bhav, by concentration or focusing on the outward sounds, not giving only one sound, keeping one sound to other sound, and calm your mind.
कहिले चराका आवाजहरू, कहिले पङ्खाका आवाजहरू, कहिले कुनै चिजका आवाजहरू change गरिराख्नु होला।
Always focus on the
त्यसले गर्दा चाहिँ कन्सन्ट्रेसन focus गर्नको लागि चाहिँ सजिलो हुनेछ र हामीलाई चाहिँ स्पेसली Let's go अथवा वैराग्य भावलाई इम्प्रुभमेन्ट गर्नको लागि पनि एकदम राम्रो हुनेछ।
our breathing.
यतिन्जेल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनहरूमा पनि यस्ता भिडियोहरू ल्याउने बाचा गर्दै आज म बिदा हुन चाहन्छु।
Thank you for watching my videos completely. We'll meet next video.
हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ, बाई बाई।
Bye bye. Namaskar.